सबैभन्दा पहिलो प्रश्न, कस्ता व्यक्तिलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ? अघि भर्खरै यो प्रश्नको बारेमा हामीले चर्चा गरेका थियौँ। जो व्यक्तित्व अन्तर्राष्ट्रिय रूपमा परिचित हुनुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा नाम कमाउनुभएका, महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्तित्वहरूलाई हामीले अन्तर्राष्ट्रिय व्यक्तित्व भन्छौँ भनेर चर्चा गरेका थियौँ, होइन? यसैगरी अन्तर्राष्ट्रिय व्यक्तित्वहरू किन सबैका लागि प्रेरणाका स्रोत बनेका हुन्छन्? किनभने उहाँहरूले महत्त्वपूर्ण काम गर्नुभएको हुन्छ, सबैको हितको लागि काम गर्नुभएको हुन्छ, उहाँबाट अरू व्यक्तिहरूले धेरै कुरा सिक्नुपर्ने हुन्छ। त्यसैले उहाँहरू चाहिँ नि प्रेरणाका स्रोत बनेका हुनुहुन्छ भनेर अघि हामीले चर्चा गरेका थियौँ, होइन? नेल्सन मण्डेला कुन देशका नागरिक थिए? अघि हामीले चर्चा गरेका छौँ है। यो प्रश्नको उत्तर यहाँहरू आफैले सम्झिनुपर्छ है। सबै प्रश्नको उत्तर मैले भन्नु हुँदैन, हामीले यहाँ छलफलकै क्रममा आइरहेको छ नि, होइन? हो, ल। यसै गरी अर्को प्रश्न, रङ्गभेदी शासन भनेको कस्तो शासन हो? अघि भर्खर पनि चर्चा गरेका थियौँ। रङ्गभेदी अर्थात् रङको आधारमा विभेद गर्ने शासन, कालो वर्ण गोरो वर्ण अर्थात् श्वेत र अश्वेतको बीच विभेदपूर्ण शासन थियो भन्ने प्रसङ्ग अघि भर्खर हामीले चर्चा गरेका थियौँ, होइन? हो, त्यस्तै शासन, रङको आधारमा विभेद गर्ने शासन भए। अनि नेल्सन मण्डेलालाई किन नोबेल शान्ति पुरस्कारबाट सम्मान गरिएको? उहाँले शान्ति स्थापनाको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको भएर, होइन त? अब फेरि यसमा जोडा मिलाउने प्रश्नहरू है विद्यार्थी भाइ बहिनीहरू। अब जोडा मिलाउने प्रश्नमा नेल्सन मण्डेलाको जन्म कहिले भएको थियो, यतापट्टि सालहरू दिएको छ है। ल हेरौँ त कहिले रहेछ। नेल्सन मण्डेलाको जन्म सन् 1918मा। यसैगरी नेल्सन मण्डेलालाई नोबेल शान्ति पुरस्कार कहिले प्रदान गरियो? सन् 1993मा। यसैगरी नेल्सन मण्डेला दक्षिण अफ्रिकाको राष्ट्रपतिमा निर्वाचित कहिले हुनुभयो? सन् 1994मा। र नेल्सन मण्डेलाको देहान्त कहिले भयो? सन् 2013मा। केही प्रश्न, मलाला युसुफजईको जन्म कहिले र कहाँ भएको हो? यहाँहरूलाई पक्कै पनि यो थाहा भइसकेको छ। मलाला युसुफजईलाई किन महिला शिक्षा तथा बाल अधिकार अभियन्ता भनिएको? किनभने उनले महिला शिक्षा र बाल अधिकारको लागि अभियानहरू चलाइन्, यो प्राप्त हुनुपर्छ भनेर। मलाला युसुफजईलाई कहिले नोबेल शान्ति पुरस्कार प्रदान गरियो? हामीले अघि भर्खरै यसको बारेमा चर्चा गरिसक्यौँ, भिडियो पनि हेरिसक्यौँ है। विद्यार्थी भाइ बहिनीहरूले खोजेर यसको उत्तर लेख्नुहोला। मलाला युसुफजईका कुनै दुईवटा योगदान, उनले बाल अधिकारको लागि खास गरी बालिका शिक्षाको लागि महत्त्वपूर्ण योगदान दिएकी छन्। ल, यसको बारेमा यहाँहरूले उत्तर लेख्नुहोला है। अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई सम्मान गर्न गर्नुपर्ने एउटा कार्य उल्लेख गर्नुहोस्। हामीले भर्खरै यसको बारेमा पनि चर्चा गऱ्यौँ। उहाँहरूले देखाएको बाटोमा हामी लाग्ने, उहाँहरूले सञ्चालन गरेको अभियानलाई सफल बनाउनको लागि हामीले सहयोग पुर्याउने, यति गऱ्यौँ भने उहाँहरूलाई सम्मान गर्न सक्छौँ। अब खाली ठाउँ भरौँ विद्यार्थी भाइ बहिनीहरू। मलाला युसुफजईले छात्रा शिक्षामा प्रतिबन्ध लगाउने तालिबानको अभियानको के गरिन्? विरोध गरिन्। मलाला युसुफजई पाकिस्तानी महिला शिक्षा तथा बाल अधिकार अभियन्ता हुन् है। मलालाले लेख र अन्तर्वार्ता मार्फत छात्रा शिक्षाका लागि सबैमा के गरिन्? अपिल गरिन्। अब यहाँ खाली ठाउँ छ। नोबेल पुरस्कार पाउने हालसम्मकै सबभन्दा कम उमेरकै व्यक्तिको हुन् मलाला युसुफजई। मलाला फाउन्डेसन मार्फत मलालाले विभिन्न देशमा रहेका शरणार्थी छात्राहरूका लागि विद्यालय स्थापना गरिन्। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले छोटो मूल्याङ्कन पनि समाप्त गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब आजको कक्षामा हामीले छलफल गरेको पाठ अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको छोटो सारांश प्रस्तुत गर्दैछु। अन्तर्राष्ट्रिय व्यक्तित्वको परिचय अन्तर्गत हामीले त्यस्ता व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भन्दछौँ जसको अन्तर्राष्ट्रिय स्तरमा चर्चा हुन्छ, जो अन्तर्राष्ट्रिय स्तरमा परिचित हुनुहुन्छ, चर्चित हुनुहुन्छ, जसको योगदान सबैका लागि महत्त्वपूर्ण छन्, उहाँहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ भनेर हामीले चर्चा गऱ्यौँ। यसैगरी हामीले नेल्सन मण्डेलाको परिचयका बारेमा पनि छलफल गऱ्यौँ। नेल्सन मण्डेला दक्षिण अफ्रिकाका नागरिक।
नेल्सन मण्डेला जन्मिँदाखेरि अर्थात् उहाँको पालामा दक्षिण अफ्रिकामा श्वेतहरूले शासन गर्थे, अश्वेतहरूमाथि विभेदपूर्ण शासन थियो त्यो शासन। अनि उहाँहरूले रङ्गभेदी शासनको विरुद्धमा आन्दोलन पनि अगाडि बढाउनु भयो। त्यो आन्दोलनलाई उहाँले नेतृत्व दिनुभयो, जस बापत उहाँलाई जेलको सजाय पनि दियो। पछि जेलबाट निस्किसके पछाडि उहाँ दक्षिण अफ्रिकाको अश्वेत प्रथम राष्ट्रपति पनि बन्नुभयो र उहाँले शान्ति प्रक्रियामा पुर्याउनु भएको योगदानको कदर गर्दै नोबेल शान्ति पुरस्कारबाट पनि सम्मान गरियो। नेल्सन मण्डेलाका महत्त्वपूर्ण विचारहरूको बारेमा पनि हामीले चर्चा गऱ्यौँ, जस्तै म कहिल्यै हार्दिनँ, म या त जित्छु या सिक्छु भन्ने जस्ता उहाँका महत्त्वपूर्ण विचारहरू रहेका थिए। उहाँका विचारहरू सबैको लागि मार्गदर्शक पनि बनेका छन् अनि उहाँलाई हामी सबैले स्मरण पनि गरिरहन्छौँ। यसैगरी हामीले दोस्रो अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा हामीले मलाला युसुफजईको बारेमा पनि चर्चा गऱ्यौँ। मलाला युसुफजई कलिलो उमेरमै अर्थात् सबैभन्दा कम उमेरमा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने व्यक्ति हुन्। पाकिस्तानमा कुनै बेला विद्रोहीहरूले छात्र शिक्षा उहाँ जहाँ यो मलाला जन्मेको स्थानमा स्वात उपत्यकामा तालिबानहरूले बालिका शिक्षामाथि प्रतिबन्ध लगाएको बेलामा उनले त्यसको विरोध गरिन्। बालिकालाई शिक्षा दिनुपर्छ, महिला शिक्षाको पनि महत्त्वपूर्ण स्थान हुनुपर्छ भनेर आवाज उठाइन्, त्यसको वकालत गरिन्। उनलाई विद्रोहीहरूले गोली हानेर हत्या गर्ने प्रयास पनि गरे, तर उनी बाँच्न सफल भइन् र उनले बालिका शिक्षा सबै ठाउँमा हुनुपर्छ, विश्वभरि नै हुनुपर्छ भनेर पनि आवाज उठाइन्। उनको यो योगदानको कदर गर्दै उनलाई नोबेल शान्ति पुरस्कार पनि प्रदान गरियो। विद्यार्थी भाइ बहिनीहरू, हामीले दुईजना अन्तर्राष्ट्रिय व्यक्तित्वको बारेमा चर्चा गऱ्यौँ। अब यहाँहरूको लागि केही गृह कार्य छोडेर जाँदैछु। पहिलो प्रश्न छ, तपाईँले नेल्सन मण्डेला र मलाला युसुफजईको जीवनी पढेर के के प्रेरणा प्राप्त गर्नुभयो? अघि हामीले यसको चर्चा गऱ्यौँ। उहाँहरूबाट हामीले सिक्नुपर्ने अर्थात् हामीले पाउनुपर्ने प्रेरणा भनेको हामीले यदि हाम्रो उद्देश्य राम्रो छ भने हामीले प्रयास गरिराख्नुपर्छ, एक दिन न एक दिन हामी सफल हुन्छौँ। निरन्तर प्रयास गर्नुपर्छ, धैर्य हुनुपर्छ र हामी हाम्रो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सम्पूर्ण जगतको फाइदाको लागि काम गर्नुपर्छ, सबैको लागि फाइदाजनक काम गर्नुपर्छ भन्ने प्रेरणा प्राप्त गऱ्यौँ। अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी अध्ययन गर्नु किन आवश्यक छ? अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले के के कस्ता योगदान दिएर उहाँहरू संसारमा अर्थात् विश्वमा अन्तर्राष्ट्रिय स्तरमा परिचित हुनुभयो त? किन उहाँहरूले चर्चा कमाउनु भयो? त्यसको बारेमा सिक्नु, थाहा पाउनु, जान्नु जरुरी हुन्छ। त्यहाँबाट हामीले केही सिक्नुपर्छ र हामीले पनि त्यस्तै काम गर्नुपर्छ भनेर यो जान्नको लागि पनि अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी अध्ययन गर्नु महत्त्वपूर्ण हुन्छ। तपाईँको स्थानीय स्तरमा योगदान दिएका कुनै एक व्यक्तिको जीवनी तयार पार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ बसोबास गरेको स्थानीय स्तरमा पनि कुनै महत्त्वपूर्ण व्यक्तित्वहरू हुन सक्नुहुन्छ जसले तपाईँको स्थानीय स्तरमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, उहाँहरूको जीवनी पनि तयार बनाउनु होला है। यसैगरी नेल्सन मण्डेलाका महत्त्वपूर्ण योगदानहरूको सूची बनाउनुहोस् भन्ने प्रश्न छ। यो अघि भर्खरै हामीले चर्चा गरिसक्यौँ। नेल्सन मण्डेला वा मलाला जस्तै प्रसिद्ध व्यक्ति बन्न तपाईँ के कस्ता कार्यहरू गर्नुहुन्छ, यो आफ्नो योजना यहाँहरूले तयार बनाउनुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको कक्षा।